नमस्कार, गुड इभिनिङ यहाँहरू सबैलाई। यहाँहरूसँग आज फेरि केही क्वेसनहरूको साथमा यहाँ उपस्थित छु। मेरो नाम सार्थक महरा। स्मार्ट जीकेमा हामी यो नियमित क्वेसन एन्सरहरू गराइरहेका हुन्छौँ। त्यसको फिडब्याक सेसनको रूपमा यहाँहरूमा आज म उपस्थित छु। आज हामीसँग 50 जीके र 20 इङ्ग्लिसका गरेर टोटल 70वटा क्वेसनहरू चाहिँ रहनेछन्। र यो फिडब्याक भएको कारणले गर्दा यहाँहरूले पहिले जे जति यहाँहरूले त्यो क्वेसनको आन्सर गर्नुभएको छ त्यो करेक्सन पनि गर्नुहोला र सँगसँगै केही इलाबोरेट गर्नुपर्ने टर्म्सहरूको कन्डिसनमा चाहिँ म यहाँहरूलाई त्यसको इलाबोरेट पनि गर्नेछु। फेसबुकबाट लाइभ पनि यहाँहरू हेरिरहनु भएको छ र स्मार्ट जीकेमा नियमित रूपमा विभिन्न किसिमका क्लासहरू भइरहेका छन्। नासु, खरदार, शाखा अधिकृत क्लासहरू भइरहेका छन्। सो क्लास गर्दै गर्दाखेरि हामी एक्जामको मुखमा आएपछि क्लास स्टार्ट गर्छौँ। त्यो भयो भने एकदमै धेरै प्रेसर हुन्छ। त्यही भएर सकेसम्म चाहिँ if you have time, time होस् नहोस् टाइम म्यानेज गर्न सकिन्छ। त्यो टाइमलाई म्यानेज गरेर चाहिँ यहाँहरूले यो क्लासहरू लिन चाहनुहुन्छ भने हामीले अलमोस्ट 1 इयरको प्याकेज भनेर स्मार्ट जीकेले क्लास पनि गरिरहेका छौँ। यहाँहरू त्यो क्लासमा पनि इन्गेज हुन सक्नुहुन्छ। त्यही हो, नोमिनल प्राइसमा यहाँहरूलाई हामी म्याक्सिमम् सर्भिस प्रोभाइड गरौँ भनेर हामीले नोमिनल प्राइसमै राखेका छौँ। त्यस सम्बन्धी प्राइसको बारेमा र अन्य विषयहरूको बारेमा बुझ्नको लागि यहाँहरूले फोन गर्न सक्नुहुन्छ। त्यो स्क्रोल भइरहेको छ नम्बर, यसमा यहाँहरूले स्क्रोल गर्नुहोला र हाम्रो सेवाहरूको बारेमा हामी के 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 क्लासहरू गरिरहेको छौँ भन्ने बारेमा चाहिँ तपाईँले मोर इन्फर्मेसन त्यहाँ लिन सक्नुहुन्छ। हाम्रो अहिले 20 डेजको खरदारको क्लास कोर्स पनि भइरहेको छ यो कमिङ रिटर्नको। सो यसको लागि पनि यहाँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्ट ओन्ली 1000मा 20 डेजको क्रास कोर्स रहेको छ। यसमा यहाँहरू सहभागी भएर चाहिँ मिनिमम टाइममा म्याक्सिमम बेनिफिट चाहिँ यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यहाँलाई यो सबै समग्र जानकारी सँगसँगै अन्य इपिएफहरूका क्लासहरू पनि धमाधम भइरहेका छन्। यहाँहरू कुनै पनि क्लासमा जोइन हुन चाहनुहुन्छ र के कस्ता क्लासहरू भइरहेका छन् भन्ने बारेमा तपाईँ इच्छुक हुनुहुन्छ बुझ्नको लागि भने चाहिँ स्मार्ट जीकेमा यहाँहरूले कल गर्न सक्नुहुन्छ। Any time we are free. रातको सुत्ने टाइमदेखि बाहेक चाहिँ रातको सुत्ने टाइम भन्दा नि हामी 11 बजी नै फोन रिसिभ गरिरहेका हुन्छौँ। लगभग 24 आवर्स चाहिँ भनौँ, 24 आवर्स चाहिँ हामी तपाईँको फोन रिसिभ गरिरहेका हुन्छौँ। एटलिस्ट राति 12, 1, 2, 3को टाइम चाहिँ अलिकति हामीसँग चाहिँ आफ्नो पर्सनल टाइम पनि चाहियो। त्योभन्दा बाहिर चाहिँ हामी कुनै पनि टाइम यहाँहरूको फोन रिसिभ गरिरहेका हुन्छौँ। You can call any time, होइन? तपाईँले कुनै पनि टाइम यहाँले कल गर्न सक्नुहुन्छ। तपाईँको फेभरेबल टाइममा कल गर्नुहोस्। हामी तपाईँलाई स्मार्ट जीके र यसबाट प्रोभाइड गर्ने सेवा सुविधाको बारेमा, क्लासेसहरूको बारेमा चाहिँ तपाईँलाई जानकारी दिनको लागि सदैव तयार छौँ। यति भने अब यति भनिसकेपछि म तपाईँलाई सुरुवातमा 50 जीके रहेका छन्। आजको 50 जीकेमा अलिक टफ टाइपको क्वेसन, नर्मल टाइपको क्वेसनहरू छन्। अब कमिङ क्वेसनहरू चाहिँ अझ बढी टफहरू आउनेछन्। यो सुरुवातमा म तपाईँलाई 50वटा क्वेसनको सेटको लिएर जान्छु, त्यसपछि हामी इङ्ग्लिसमा प्रवेश गर्नेछौँ। यो करेन्ट अफेयर रिलेटेड क्वेसनहरू पनि छन्। यो अधिकांश इन्डेक्सहरूको बारेमा चाहिँ एकदमै जान्न जरुरी छ। लाइक भ्रष्टाचार सूचकाङ्क भन्छ, खुसी सूचकाङ्क भन्छ, पासपोर्ट इन्डेक्स भन्छ। असाध्यै इम्पोर्टेन्ट हो यो इन्डेक्सहरू चाहिँ। तपाईँले जीकेको लागि मात्रै नभएर कतिपय हकमा रिटर्नको हकमा पनि त्यो डेटाहरूलाई इन्क्लुड गर्नुभयो भने तपाईँले यो मान्छे यहाँसम्म अपडेट रहेछ भन्ने एउटा पोजिटिभ म्यासेज जान्छ र त्यसले राम्रै मार्क्स प्राप्त गर्नको लागि पनि सपोर्ट गर्छ। सो त्यही अन्तर्गत क्वेसन नम्बर 1मा एउटा इन्डेक्स छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सन् 2024 जनवरी 30मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 अनुसार नेपाल कति स्थानमा रहेको छ भन्ने क्वेसन रहेको छ। यो करप्सन इन्डेक्स हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ भ्रष्टाचार सम्बन्धी विषयहरू हेर्ने गर्दछ। So according to this question यहाँले आफ्नो एन्सर भेरिफाई गर्नुहोला। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सन् 2024 जनवरी 30मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 अनुसार नेपाल कति स्थानमा रहेको छ भन्ने क्वेसनको right answer is option number क, 100 लेख्न मिलेन, 108 स्थानमा है। So the right answer of this question is option number क, 108 स्थान। यसलाई मैले राइट आन्सर चाहिँ ठिक छ, यसलाई एन्सर यहाँले त्यतिकै हेर्नु होला।
राइट आन्सर is 108 है। क्वेसन नम्बर 2, 15औं पञ्चवर्षीय योजना। अब 16औं पञ्चवर्षीय योजना लगभग आइसकेको अवस्था छ। अब हामीले 16औं पञ्चवर्षीय योजनालाई पनि हेर्नुपर्छ, तर त्यो भन्दै गर्दा 15 योजनाको केही कुरालाई पनि हामी हेर्न चाहिँ भुल्नु हुँदैन। अनि रिसेन्टली चाहिँ दीर्घकालीन लक्ष्यको जुन 2021सम्म चाहिँ एउटा जुन 15 पञ्चवर्षीय योजनाको समयमा चाहिँ एउटा दीर्घकालीन लक्ष्य के कति प्राप्त गर्ने भनेर चाहिँ 2100 2101सम्मको पिरियडलाई आधार मानेर चाहिँ दीर्घकालीन लक्ष्यका केही प्राप्ति के कति प्राप्त भयो भन्ने इन्डेक्स पनि सार्वजनिक भएको छ। यहाँले हेर्नु भएको छ होला, त्यसलाई पनि एकदमै यहाँले अपडेट गरेर हेर्नु होला। सँगसँगै 16औं पञ्चवर्षीय योजना पनि लगभग लगभग आइसकेको छ, त्यसलाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ है। सो यसमा चाहिँ 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा इन्टरनेटमा पहुँच प्राप्त परिवार कति पुर्याउने लक्ष्य लिएको छ भन्छ। अप्सन क 65, अप्सन क 75, अप्सन क 80 एन्ड अप्सन क 81। याद गर्नु होला, 15औं पञ्चवर्षीय योजना भनेको 76, 77 and the last ending time भनेको 80 81 हो। सो एकर्डिङ टु 80 81 हाम्रो इन्टरनेटको पहुँच पुर्याउने लक्ष्य राखिएको भनेको चाहिँ 80% हो। सो अप्सन नम्बर क is right answer. Question number 2 को अप्सन नम्बर क is right answer. So let's move on question number 3। Magna Carta एकदमै कमन क्वेसन हो। म्याग्ना कार्टा राजाका विरुद्ध धर्मगुरु तथा प्रजाबीचको सङ्घर्षको सङ्घर्ष भएछ, सङ्घर्षको परिणाम थियो जुन कहिले जारी भएको थियो? अप्सन क सन् 1210 जुन 15, अप्सन क सन् 1215 जुन 15, अप्सन ग सन् 1216 अक्टोबर 20, अप्सन गले भन्छ सन् 1218 December 10। So according to this question याद गर्नुहोला, म्याग्ना कार्टा भनेको विश्वको मानव अधिकार सम्बन्धी ह्युमन राइट्स सम्बन्धी स्वतन्त्रताको प्रथम महाधिकार पत्र भन्छ। So according to this question which one is correct? यो असाध्यै कमन क्वेसन पऱ्यो, यहाँले सजिलै मिलाउन सक्नुहुन्छ। अप्सन नम्बर ख is right answer, सन् 1215 जुन 15। सङ्घर्ष कस कसको बिचमा भएको थियो? राजा र धर्मगुरुहरू बिचकोमा सङ्घर्ष भएको थियो र सम्झौता भएको चाहिँ राजा र प्रजा बिचमा सम्झौता थियो। Let's move on question number 4। चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। यो इन्भर्टेड कमामा हेर्नु होला, चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। यो भनाएर पनि सोधिरहेको हुन्छ एक्जाममा, कसले भनेका हुन् टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ। सो यो क्वेसनको आन्सर को हो? Michelangelo, Leonardo da Vinci, Guercino, Donatello. So option क माइकल एन्जेलो, अप्सन क लियोनार्डो दा भिन्ची, अप्सन क अर्निको, अप्सन क Donatello. Leonardo da Vinci is famous for the art of Mona Lisa, होइन? सँगसँगै उहाँ त्यसले अझ बढी उहाँलाई पहिचान दिलाउन सफल भयो र त्योभन्दा बढी उहाँका धेरै कृतिहरू छँदैछन्। सो हामीले बढी मात्र नोटिस गर्ने लियोनार्डो दा भिन्ची भन्ने बित्तिकै मोनालिसाको त्यो स्माइलिङ फेसको आकृति हामी सम्झन्छौँ। So according to this question चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन भन्दै गर्दा मैले लियोनार्डो दा भिन्चीको डिस्क्राइब गर्दै गर्दा the right answer is not Leonardo da Vinci, Michelangelo is the right answer. So option number क is the right answer. चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन भन्ने भनाइ चाहिँ माइकल एन्जेलोको हो। यिनी महिला हुन् है, Michelangelo. Option question number 5, Nepal सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको भन्ने क्वेसन छ। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको? अप्सन क आइएलओ, अप्सन क इकाफे, अप्सन ग WHO World Health Organization and option क आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोष International Monetary Fund. So the right answer of this question is none other than ECAFE है। अप्सन नम्बर ख is the right answer. याद गर्नुहोला यिनीहरूको हेडक्वार्टर्स कहाँ रहेको छ, स्थापना कहिले भएको, यिनीहरूसँग नेपालको कहिले सदस्यता लियो नेपालले भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। त्यो पनि यहाँले याद गर्नुहोला। हामीले इन्टरनेसनल अर्गनाइजेसन पढ्दै गर्दाखेरि यसलाई मजाले हेरेका छौँ है। सो क्वेसन नम्बर 6 मा जाउँ। सन् 2023 मा प्यालेस्टाइनी विद्रोही समूह हमास र इजरायल बीच युद्ध कहिलेबाट सुरुवात भयो? युद्ध विराम त भएको छैन, युद्ध विराम बिचमा भएको थियो, फेरि पछि त्यसलाई उल्लङ्घन गरेर चाहिँ पुनः युद्ध भइसकेको अवस्था हो। बिचमा चाहिँ एउटा समय युद्ध विराम हुँदै गर्दाखेरि, केही दिनको लागि युद्ध विराम हुँदै गर्दाखेरि कतिपय बन्दीहरूलाई चाहिँ छुट्याएको थियो। अहिले पनि यही इजरायल र हमास बीचको द्वन्द्वको कारणले गर्दा एकजना नेपाली अझै पनि हमासको कब्जामै हुनुहुन्छ, जसको छुटकाराको लागि नेपाल सरकारले विभिन्न पहलहरू पनि गरेको छ। सो सन् 2023मा प्यालेस्टाइनी विद्रोही समूह हमास र इजरायल बीच युद्ध कहिलेबाट सुरु भयो भन्ने क्वेसनको अप्सन क सन् 2022 फेब्रुअरी 24, अप्सन क सन् 2022 नोभेम्बर 11, अप्सन क सन् 2023 अक्टोबर 7 र अप्सन कले भन्छ सन् 2023 November 11। So which one is correct option? The right answer of this question is option number क सन् 2023 अक्टोबर 7 तारिक। So option number क is the right answer. Question number 7, सन् 1950 को शान्ति र मैत्री सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने मोहन शमशेर थिए भने भारतका तर्फबाट हस्ताक्षर गर्ने को थिए? यो सन्धि पनि असाध्यै इम्पोर्टेन्ट छ। कोशी सम्झौता, गण्डक सम्झौता भन्ने टाइपको सम्झौताहरू, महाकाली सम्झौताहरू एकदम याद गर्नुहोला। सुगौली सन्धिका कुराकानी। सो सन् 1950 को शान्ति र मैत्री सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने मोहन शमशेर थिए भने भारतका तर्फबाट हस्ताक्षर गर्ने को थियो भन्ने क्वेसनको right answer is option number ख Chandreshwar Prasad is the right answer. नेपालबाट मोहन शमशेरले गरेका थिए, भारतबाट चाहिँ चन्द्रेश्वर प्रसाद शाहले हस्ताक्षर गरे। क्वेसन नम्बर 8मा जाउँ। संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र कति रहेका छन्? एकदमै कमन क्वेसन हो। सो जम्मा अहिलेसम्म युएनको के अरे राष्ट्र सदस्य राष्ट्र भनेको 193 हो, 193। Last nation is South Sudan, दक्षिण सुडान चाहिँ अन्तिम राष्ट्र हो। र संयुक्त राष्ट्रसङ्घमा टोटल संस्थापक सदस्य राष्ट्र भनेको चाहिँ 51वटा र 51 राष्ट्र भनेको पोल्यान्ड रहेको छ। याद गर्नुहोला, संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू भनेको कतिवटा रहेका छन्? 51वटा रहेका छन्। संस्थापक भनेको स्थापना हुँदै गर्दा कतिवटा राष्ट्र मिलेर त्यो स्थापना गरेको थिए भन्ने क्वेसनको आन्सर चाहिँ 51वटा रहेको छ। क्वेसन नम्बर 9, युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा कुन हो? यो पनि एकदम कमन क्वेसन हो। युएनओमा जम्मा 6वटा भाषा बोलिन्छन्। सेफकार भन्ने सूत्र यहाँले मजाले पढ्नु भएको छ, मैले क्लासमा यहाँलाई मजाले बताएको छु। SEFCR, S for Spanish, E for English, F for French, C for Chinese, A for Arabic and R for Russian. So जम्मा 6वटा ल्याङ्ग्वेजहरू रहेका छन्। तीमध्ये सबैभन्दा लास्ट पछिल्लो भाषा भनेको चाहिँ नन अदर देन अरबी। अरबी चाहिँ युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको सबैभन्दा पछिल्लो ल्याङ्ग्वेज हो। क्वेसन नम्बर 10, लाल क्रान्ति अङ्ग्रेजीमा रेड टेरर भनेर भन्छ, भनेर कुन क्रान्तिलाई चिनिन्छ? रेड टेरर अर्थात् लाल क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? अप्सन का गौरवमय क्रान्ति बेलायतमा भएको, फ्रान्सेली राज्य क्रान्ति, रुसी अक्टोबर क्रान्ति एन्ड बोल्सेविक क्रान्ति। सो लाल क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? गौरवमय क्रान्ति बेलायत, फ्रान्सेली राज्य क्रान्ति, अर्को रुसी अक्टोबर क्रान्ति एन्ड बोल्सेविक क्रान्ति। Which one is correct option? याद गर्नुहोला, फ्रान्सेली क्रान्ति जसलाई बौद्धिक क्रान्तिको नामले पनि चिनिन्छ। अनि यो क्वेसनको राइट आन्सर भनेको चाहिँ बोल्सेविक क्रान्ति हो। अप्सन नम्बर क is right answer हो। वर्ल्डको हिस्ट्री पढ्दै गर्दाखेरि हामीले छुटाउन नहुने रेभोल्युसनहरू छन्, त्यही रेभोल्युसनभित्र यी सबै रेभोल्युसनहरू परे। सँगसँगै भारतीय स्वतन्त्रता सङ्ग्रामको कुराकानी गर्नुहोस्, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको कुराकानी गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छन्। यिनीहरूलाई यहाँले मजाले हेर्नुहोला, हामीले हेरेका पनि छौँ होइन। ओपेकको प्रधान सचिवालय कहाँ रहेको छ? ओपेकको प्रधान सचिवालय कहाँ रहेको छ? यो एक्जाममा आएको क्वेसन हो। अप्सन क न्युयोर्क अमेरिका, अप्सन क बेरुत लेबनान, अप्सन ग भियना अस्ट्रिया, अप्सन गले भन्छ बेजिङ चिन। सो ओपेकको प्रधान कार्यालय कहाँ रहेको छ? New York America, Beirut Lebanon, Vienna Austria and option क बेजिङ चिन। Which one is correct answer of this question? Right answer of this question is Vienna, Austria. OPEC को प्रधान कार्यालय भियना अस्ट्रिया। यो आइसकेको क्वेसन हो एक्जाममा। क्वेसन नम्बर 12, धेरै पटक सोधेको क्वेसन हो यो, मैले पनि यो क्लासमा धेरै पटक सोधेको छु। 12 नम्बर क्वेसन, रातो मसिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका हुन्? रातो, सेतो, भोटो जात्रा, यी एकदमै सोधिरहने क्वेसनहरू हुन्, कमन क्वेसनहरू हुन्। सो रातो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन कसले चलाएका हुन् भन्ने क्वेसनको answer Jayasthiti Malla, Pratap Malla, Narendra Dev and Yog Narendra Malla. Which one is correct answer of this question? None other than Narendra Dev. याद गर्नुहोला, रातो भन्ने बित्तिकै नरेन्द्र, सेतो भन्ने बित्तिकै प्रताप मल्ल। योग नरेन्द्र मल्ल सबैभन्दा बढी सती कसको पालामा गएका थिए? योग नरेन्द्र मल्लको पालामा 31, 31 जना रानी चाहिँ के भएका थिए? सती गएका थिए। क्वेसन नम्बर 13, सती प्रथाको अन्त्य कहिले भएको? First we have to know what is sati pratha, होइन? यो लगभग सबैलाई थाहा छ। सती प्रथा भनेको एउटा यस्तो कुप्रथा थियो एउटा समय, जसलाई श्री तीन चन्द्र शमशेरले अन्त्य गरे। श्रीमानको मृत्यु भएको खण्डमा श्रीमती पनि त्यही लास त्यही चितामा जलेर मर्नुपर्ने प्रथालाई के भनिन्थ्यो भन्दाखेरि सती प्रथा भनेर भनिन्थ्यो। सती प्रथाको अन्त्य कहिले भयो भन्ने क्वेसनको आन्सर चाहिँ अप्सन नम्बर ख is the right answer, not ख, अप्सन नम्बर ग is the right answer. Bikram Samvat 1977 असारको 25 गते सती प्रथाको अन्त्य भएको। याद गर्नुहोला, हिस्ट्रीमा राणा प्रधानमन्त्री जति छन् उनीहरू मध्ये सबैभन्दा बढी पढेका पनि चन्द्र शमशेर। उनले केही राम्रा कामहरू पनि गरेका छन्। दास प्रथाको अन्त्य गरे, सती प्रथाको अन्त्य गरे, नेपालमा पहिलो जलविद्युत केन्द्र पनि उनले स्थापना गरे, पर्पिङ जलविद्युत केन्द्र, जसलाई चन्द्रज्योति पनि भनेर भनिन्थ्यो। सँगसँगै नेपालमा जनगणनाको सुरुवात पनि उनीहरूले गरेका थिए। धेरै राम्रा कामहरू गरेका थिए। तीमध्ये एउटा विशेष काम भनेको चाहिँ सती प्रथाको उनले अन्त्य गरे, जसको अन्त्य चाहिँ 1977 असारको 25 गते भएको थियो। क्वेसन नम्बर 14, स्मृति वन केसँग सम्बन्धित छ? यो पनि सोधिएको क्वेसन हो यहाँहरूलाई। स्मृति वन केसँग सम्बन्धित छ? प्रदूषण फैलाउनेले नै प्रदूषण नियन्त्रणको लागि कार्य गर्नुपर्छ भन्ने मान्यता। अप्सन खले भन्छ व्यापक रूपमा वृक्षारोपण गर्न जनतालाई प्रोत्साहित गरी वातावरण प्रदूषण नियन्त्रण गर्नेसँग सम्बन्धित छ। अप्सन ग विभिन्न किसिमका फोहोर मैलाको उचित डिस्पोज गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्नेसँग सम्बन्धित छ। अप्सन गले भन्छ सवारी प्रदूषणको मापदण्ड। So which one is correct? Right answer is व्यापक रूपमा वृक्षारोपण गर्न जनतालाई प्रोत्साहित गरी वातावरण प्रदूषण नियन्त्रण गर्ने भन्ने 14को ख is the right answer. Question number 15, एक गाउँ एक उत्पादन अन्तर्गत जराइलो खेती कुन जिल्लामा सञ्चालित छ? विश्वमा एक गाउँ एक उत्पादन जापानबाट सुरुवात भएको 1979बाट, नेपालले 2006बाट, सन् 2006बाट नेपाल यसको स्टार्ट गरेको थियो। 2006 भनेको नेपाली मिति विक्रम सम्वत 2063 साल हो है। त्यो विश्वमा जापानबाट सुरुवात भएको यो एक गाउँ एक उत्पादन अन्तर्गत नेपालमा 2063 सालबाट सुरुवात भएको थियो। दोलखा जिल्लाबाट सुरुवात गरेको थियो। अहिलेसम्म 42वटा जिल्लामा यसको यो सञ्चालित छ। यो क्वेसनको राइट आन्सर भनेको चाहिँ डोटी हो। एक गाउँ एक उत्पादन अन्तर्गत जराइलो खेती डोटी जिल्लामा सञ्चालित छ। क्वेसन नम्बर 16, ज्वालामुखी विस्फोट हुँदा पृथ्वीको गर्भबाट बाहिर निस्कने ढुङ्गा तथा चट्टानका टुक्रालाई के भनिन्छ? ज्वालामुखी विस्फोट हुँदा, ज्वालामुखी that means volcano in English, ज्वालामुखी विस्फोट हुँदा पृथ्वीको गर्भबाट बाहिर निस्कने ढुङ्गा तथा चट्टानका टुक्रालाई के भनिन्छ? Magma, lava, garbha and curd. Right answer of this question is lava. Question number 16 को is the right answer. 17, प्रथम विश्वयुद्ध, the first world war कति दिन चलेको थियो? 1361 दिन, 1491 दिन, 1561 दिन र 1576 दिन। ओके, यो दिन पनि एकदमै याद गर्नु होला। फर्स्ट वर्ल्ड वार 1914बाट सुरुवात भएर 1918सम्म चलेको थियो। यो 1361 दिन चलेको थियो। 1561 दिन चलेको थियो। Right answer is option number ग, याद गर्नुहोला, फर्स्ट वर्ल्ड वार भइसकेपछि विश्वले यस्तो प्रकृतिको वारहरू भोग्न नपरोस् भन्ने उद्देश्यका साथ एउटा संस्थाको स्थापना गरियो, that is known as League of Nation, राष्ट्रसङ्घ भनेर त्यसलाई भनिन्छ। तर दुर्भाग्य त्यसको लिग अफ नेसनको स्थापना 1920 जनवरी 10 भएको थियो। दुर्भाग्य त्यसले पनि फर्स्ट वर्ल्ड वारलाई रोक्न सकेन र सेकेन्ड वर्ल्ड वार भयो। सेकेन्ड वर्ल्ड वार भइसकेपछि फेरि विश्वले एउटा नयाँ सङ्गठनको कल्पना गर्यो। अब फेरि यही प्रकृतिको तेस्रो विश्वयुद्ध चाहिँ विश्वले टेक्न सक्दैन भनेर सो त्यसपछि स्थापना भएको 1945मा that is United Nation Organization UNO। So child of war भनेर चाहिँ लिग अफ नेसनलाई चिनिन्छ है। यसको राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर ग 1561। क्वेसन नम्बर 18, क्रान्तिको पुत्र, the son of revolution भनेर कसलाई चिनिन्छ? अप्सन क नेल्सन मण्डेला, अप्सन क नेपोलियन बोनापार्ट, अप्सन क महात्मा गान्धी एन्ड अप्सन क कार्ल मार्क्स। क्रान्तिको पुत्र भनेर कसलाई चिनिन्छ? Nelson Mandela, Napoleon Bonaparte, Mahatma Gandhi, Karl Marx. The right answer of this question is none other than Napoleon Bonaparte. असम्भव भन्ने कुरा मूर्खहरूको डायरीमा मात्र लेखेको हुन्छ भनेर उनले भनेका छन्। लाल क्रान्ति, यो अघि सोधेको क्वेसन हो, यो मैले यता छैन। नेपालको संविधान अनुसार सुकुम्बासी व्यवस्थापन सम्बन्धी विषय कसको अधिकार क्षेत्र अन्तर्गत पर्दछ? नेपालको संविधान अनुसार सुकुम्बासी व्यवस्थापन सम्बन्धी विषय कसको अधिकार क्षेत्र अन्तर्गत पर्छ भन्ने छ। अप्सनको स्थानीय तह, अप्सनका प्रदेश प्रोभिन्सको, अप्सनका सङ्घ, अप्सन गले भन्छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। Right answer of this question is option number घ, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। क्वेसन नम्बर 21, देखाएको मध्ये कुन भनाइ सही छ भन्ने छ। गोकर्णमा बस्ती बसाउने राजा मानदेव हुन्। एकदमै याद गर्नुहोला। बलम्बुमा कसले बस्ती बसाए, गोकर्णमा कसले बस्ती बसाए, यो बस्ती बसाएसँग एकदम इम्पोर्टेन्ट छ, यहाँले याद गर्नुहोला है। अर्को अप्सन क, सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय 2080 साल कार्तिक 27 गतेको मन्त्री परिषदको निर्णयबाट गरेको। अप्सन क, भारतको अयोध्या स्थित राम मन्दिरको उद्घाटन 22 जनवरी 2024मा भएको हो। अप्सन ख माथिका सबै सही। So which one is right? These all option are right. Option number ख is right answer. बस्ती बसाउने को हुन्, यो एकदमै याद गर्नु एकदमै है। अनि यो भारतको अयोध्या स्थित राम मन्दिर यो एकदमै चर्चामा रहेको थियो। यी सबै समग्रमा इम्पोर्टेन्ट छन्। लगभग लगभग सबै क्वेसन एक्जाम आइसकेका छन्। क्वेसन नम्बर 22, देउथलको युद्धमा लड्दा लड्दै वीरगति प्राप्त गर्ने व्यक्तिको। देउथलको युद्धमा लड्दा लड्दै वीरगति प्राप्त गर्ने व्यक्तिको। अप्सन क अमरसिंह थापा, अप्सन ग भक्ति थापा, अप्सन गले भन्छ बाघ भीमसिंह थापा, अप्सन गले भन्छ हस्तीदल शाह। देउथलको युद्धमा लड्दा लड्दै वीरगति प्राप्त गर्ने व्यक्ति अरू कोही नभएर भक्ति थापा हुन्। अप्सन नम्बर ख is the right answer. Question number 23, Victoria Cross प्राप्त गर्ने प्रथम नेपाली को हो? भिक्टोरिया क्रस प्राप्त गर्ने प्रथम नेपाली को हो? Kulbir Thapa, Guman Singh Gurung, Balbahadur Gurung, Padamman Gurung. These all four respected person, यी सबैले के गरेका छन्? भिक्टोरिया क्रस प्राप्त गरेका छन्। बेलायतले प्रदान गर्ने यो उच्च लेभलको पदको यो नेपालका 12 जनाले भिक्टोरिया क्रस प्राप्त गरेका छन्। 12 या 13 जना समथिङले, 12 जना जस्तो लाग्छ मलाई, अलिक कन्फ्युज भएँ, प्राप्त गरेका छन् भिक्टोरिया क्रस। भिक्टोरिया क्रस प्राप्त गर्ने प्रथम नेपाली भनेको अप्सनका कुलवीर थापा। जापानले चन्द्रमामा सफलतापूर्वक यान कहिले अवतरण गर्यो भन्ने क्वेसन छ। सो जापानले कहिले, यो जम्मा 5वटा राष्ट्रले अहिलेसम्म चाहिँ चन्द्रमामा सफलतापूर्वक आफ्नो यानहरू अवतरण गराइसकेका छन्। अप्सन क सन् 2023 डिसेम्बर 21, अप्सन क सन् 2023 डिसेम्बर 30, अप्सन कले भन्छ सन् 2024 जनवरी 1 र अप्सन कले भन्छ सन् 2024 जनवरी 20। जापानले चन्द्रमामा सफलतापूर्वक यान कहिले प्रक्षेपण? राइट आन्सर is सन् 2024 जनवरीको 20 तारिकमा। सो अहिलेसम्म America, Russia, China, Japan and India यी पाँचवटा राष्ट्रले चाहिँ चन्द्रमामा आफ्नो यान प्रक्षेपण, यान अवतरण गराइसकेका छन्। नेपालको पहिलो अस्पताल वीर अस्पतालको स्थापना कति सालमा भएको? Common question. Bir hospital Bir शमशेरले 1942देखि 1957सम्म शासन गरेका थिए। त्यही उनको शासन अवधिकै समयमा उनले वीर हस्पिटलको निर्माण गरेका थिए उनकै नाममा। सो वीर हस्पिटलको निर्माण, वीर हस्पिटल भनेको नेपालको पहिलो जेठो अस्पताल पनि हो। सो वीर हस्पिटलको स्थापना 1947मा भएको अप्सन। क्वेसन नम्बर 26, इराकमा 12 नेपालीको निर्मम हत्या कहिले भयो? इराकी विद्रोही समूहले, आतङ्कवादी समूहले हत्या गरेको थियो, घाँटी रेटेर हत्या गरेको थियो। इराकमा 12 नेपालीको रोजगारीको सिलसिलामा उनीहरू गएका थिए। यो डेट अप्सन नम्बर क 60 कार्तिक 30, अप्सन ख 61 भदौ 15, अप्सन ग 62 मङ्सिर 15, अप्सन ग भन्छ 63को जेठ 15। Which one is correct answer? याद गर्नुहोला, राइट आन्सर भनेको चाहिँ विक्रम सम्वत 2061 साल भदौ 15 गते। र यसलाई चाहिँ ब्ल्याक डे पनि भनेर चाहिँ मेन पावर व्यवसायीहरूले चाहिँ भन्दछन्। हरेक वर्षको भदौ 15 is known as black day, main power व्यवसायीहरूले भन्छ। क्वेसन नम्बर 27, नेपालको राजनीतिका शकुनी भनेर कसलाई चिनिन्छ? नेपालका राजनीतिका शकुनी भनेर कसलाई चिनिन्छ? बीपी कोइराला, मदन भण्डारी, ऋषिकेश शाह, दिल्ली राम रेग्मी। नेपालको राजनीतिका शकुनी भनेर कसलाई चिनिन्छ? BP Koirala, Madan Bhandari, Rishikesh Shah, Dilli Ram Regmi. Right answer is Rishikesh Shah. अनि एक पार्टीकै एक नेता भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन आयो भने चाहिँ दिल्ली रमण रेग्मी। बीपी कोइरालाको बारेमा, मदन भण्डारीको बारेमा खासै भन्नु परेन। स्वर्गको रचना कसको कृति हो? स्वर्गको रचना कसको कृति हो? अप्सन क शुक्रराज शास्त्री, अप्सन ख लक्ष्मी प्रसाद देवकोटा, अप्सन ग धर्मराज थापा, अप्सन क भन्छ बालकृष्ण सम। स्वर्गको रचना कसको कृति? शुक्रराज शास्त्री, लक्ष्मी प्रसाद देवकोटा, धर्मराज थापा र Balkrishna Sam. Balkrishna Sam known as the William Shakespeare of in the sector of drama, नेपालको नाट्य क्षेत्रको सम्राट सेक्सपियर पनि भन्न चिनिन्छ उनलाई। लक्ष्मीप्रसाद देवकोटा भन्नु परेन, धर्मराज थापा भन्नै परेन, Shukraraj Shastri. The right answer of this question is Shukraraj Shastri. Question number 29, Someshwar जैविक मार्ग कुन जिल्लामा पर्दछ? सोमेश्वर जैविक मार्ग कुन जिल्लामा पर्छ? बाँके, कास्की, चितवन र ताप्लेजुङ। बाँके, कास्की, चितवन र Taplejung. Which one is correct answer? Right answer is Chitwan. Option number is right answer. है, रेडी। नमाज पढ्नुभन्दा अगाडि आफूलाई शुद्ध पार्ने कार्यलाई के भनिन्छ? नमाज पढ्नुभन्दा अगाडि आफूलाई शुद्ध पार्ने कार्यलाई के भनिन्छ? फजिर, अश्रु, जोहर र बजु। बजु। राइट आन्सर is बजु। नमाज पढ्नुभन्दा अगाडि आफूलाई शुद्ध पार्ने कार्यलाई बजु भनेर। क्वेसन नम्बर 31, नेपाल सरकारले सबै क्षेत्रका श्रमिकहरूलाई समेट्ने उद्देश्यले सामाजिक सुरक्षा योजना कार्यक्रम योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम योजना कहिलेबाट सञ्चालनमा ल्याएको हो? 74 असोज 10, 75 मङ्सिर 11, 76 मङ्सिर 11, 77 वैशाख 1। तपाईँलाई सम्झिनु भएको होला, एउटा समय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चाहिँ पोल पोलमा सोसल सेक्युरिटीको एउटा ब्यानर सहितको ब्यानर टाँसिएको थियो। त्यसको निकै चर्चा पनि भएको थियो। त्यसलाई नै भन्न खोजेको हो।
2075 साल मङ्सिर 11 is right answer. Option number ख सही आन्सर। क्वेसन नम्बर 32, एसियाली विकास बैंक ADB को प्रधान कार्यालय कहाँ रहेको छ? Jakarta Indonesia, Manila Philippines, Thailand and Malaysia. एसियाली विकास बैंकको हेडक्वार्टर्स कहाँ रहेको छ? Jakarta Indonesia, Manila Philippines, Thailand and Malaysia. Right answer is Manila Philippines. Option number ख is the right answer. Question number 33, Nepal छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भयो? नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भयो? जुन दिनलाई चाहिँ सम्झिँदै छुवाछुत मुक्त दिवस भनेर पनि मनाइन्छ, विभिन्न कार्यक्रमहरू गरिन्छ। अप्सन क 61 जेठ 21, अप्सन क 62 जेठ 21, अप्सन ग 63 जेठ 21, अप्सन गले भन्छ 65 ज्येष्ठ 31 गते भनेर अप्सनहरू छन्। यीमध्ये which one is right answer? Option number ग is right answer. 2063 साल जेठ 21 गते नेपाललाई चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको। नेपाल कानुनी रूपमा छुवाछुत मुक्त कहिले भयो भनेर आयो भने चाहिँ 2020 सालको मुलुकी ऐन। क्वेसन नम्बर 34, उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदीको नाम के हो? उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदीको नाम के हो? मिसिसिपी नदी, मिसौरी नदी, कोलोराडो नदी, अर्कान्सास नदी। Right answer is option number ख, मिसौरी नदी। क्वेसन नम्बर 35, सौर्यमण्डलको तातो हटेस्ट एन्ड ब्राइटेस्ट प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? There are 8 planet, त्यहाँ 8वटा ग्रह रहेका छन्। सो तीमध्ये सबैभन्दा तातो र चम्किलो ग्रह भनेर कुनलाई चिनिन्छ? बुध ग्रह, शुक्र ग्रह, मङ्गल ग्रह एन्ड बृहस्पति ग्रह। Right answer is Budh in English Mercury, Shukra Venus, Mars and Brihaspati means Jupiter. So सौर्यमण्डलको सबैभन्दा तातो र चम्किलो ग्रह भनेर कुनलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। सो अप्सन ख is the right answer. Question number 36, पृथ्वीको twins planet or sister planet जुम्ल्या ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्ने क्वेसन छ। सो पृथ्वीको twins planet or sister planet भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल ग्रह, शुक्र ग्रह, शनि ग्रह एन्ड वरुण ग्रह। Question number 36. The right answer of this question is also शुक्र ग्रह। यो पनि सही आन्सर शुक्र ग्रह। पृथ्वीको जुम्ला ग्रह भनेर भन्यो भने चाहिँ शुक्र ग्रह is right answer. Question number 37, आनुवांशिक सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? आनुवांशिक सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? Albert Einstein, Newton, Charles Darwin and Gregor Johann Mendel. Science and टेक्नोलोजीभित्रको असाध्यै इम्पोर्टेन्ट क्वेसन, यो धेरैपल्ट सोधिएको। आनुवांशिक सिद्धान्तका पिता भनेर Gregor Johann Mendel is the right answer. Gregor Johann मेन्डललाई चिनिन्छ। क्वेसन नम्बर 38, फिफाको स्थापना कहिले भएको हो? फिफा विश्वको सर्वोच्च फुटबल सम्बन्धी निकाय फिफा हो। सन् 1900 मे 31, सन् 1901 फेब्रुअरी 14, सन् 1903 मार्च 27 एन्ड सन् 1904 सन् 1904 मेको 21 तारिकमा फिफाको स्थापना कहिले भएको हो? Right answer of this question is सन् 1904 1904 मेको 21 तारिकमा चाहिँ फिफाको स्थापना भएको हो। क्वेसन नम्बर 39, शान्ति मुस्कानबाट सुरुवात हुन्छ, यो कसको भनाइ हो? Smile starts from peace starts from smile कसको भनाइ हो? Mother Teresa, Florence Nightingale, Nelson Mandela Gautam Buddha. Right answer is Mother Teresa. Question number 40. The Origin of Species by Means of Natural Selection. त्यो कसको कृति हो भनेर लेखेको थियो, त्यो अर्कै फन्टमा आएछ। The Origin of Species by Means of Natural Selection चाहिँ कसको कृति हो? None other than Charles Darwin. Option number ख is the right answer. 41. देहायका बुद्धका चार आर्य सत्यहरू सिलसिलेवार क्रममा कुन सही छ भन्छ। बुद्धका चार आर्य सत्यहरू रहेका थिए। दुःखको कारण छ, संसारमा दुःख छ, मुक्तिको उपाय छ, दुःखबाट मुक्ति पाउन सकिन्छ। जब उनले भनेका चार आर्य सत्यहरू यस प्रकार छन्। संसारमा दुःख छ नम्बर 1 मा, कुन हो? अप्सन ख। दुःखको कारण छ नम्बर ख, ख ख कहाँ छ? यो। अनि दुःखबाट मुक्ति पाउन सकिन्छ, मुक्तिको उपाय छ। Option number 3 is the right answer. Question number 42. सन् 2023 मा साहित्यतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने, सन् 2023 मा साहित्यतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने को हो? नोबेल पुरस्कार 6वटा विधामा प्रदान गर्ने गरिन्छ, हरेक वर्ष प्रदान गरिन्छ। सन् 2023 मा साहित्यतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने जोन फोसे, जोन फोसे हो। Right answer is Jon Fosse. Question number 43. सती प्रथा र दास प्रथाको अन्त्य कसले, को एकैजना व्यक्तिले गरेको थियो भन्ने क्वेसन, यो मैले भनिहालेँ, श्री 3 चन्द्र शमशेरले गरेका थिए। अप्सन नम्बर क is the right answer. Question number 44. Melauli मन्दिर कुन जिल्लामा रहेको छ? मेलौली मन्दिर कुन जिल्लामा रहेको छ? बझाङ, बैतडी, डोल्पा, अर्घाखाँची। याद गर्नुहोला, मेलौली मन्दिर चाहिँ बैतडीमा रहेको छ। 45. पातहरू हल्लिँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? साउती मर्दा कति उत्पन्न हुन्छ? अनि अर्को सामान्य खास साउती भनेको त्यो खासको चाहिँ भइहाल्यो। मौन बस्दाखेरि कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? पातहरू हल्लिँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? यो एकदम इम्पोर्टेन्ट क्वेसन, यो धेरै पटक एक्जाममा सोधेको हो। पातहरू हल्लिँदा 10 डेसिबल ध्वनि उत्पन्न हुन्छ। मानिसको शरीरको लागि, मानिसको श्रवण शक्तिको लागि चाहिँ उपयुक्त डेसिबल भनेको 65 डेसिबल रहेको छ। 46. सर्वप्रथम भ्याट, भ्यालु एडेड ट्याक्स भन्छ अङ्ग्रेजीमा भ्याटलाई, फुल फर्म चाहिँ। सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? Pakistan, Nepal, Bangladesh and Bhutan. Right answer of this question is Pakistan. SAARC राष्ट्रमा सबैभन्दा पहिलो भ्याट लागू गर्ने राष्ट्र भनेको चाहिँ पाकिस्तान रहेको छ। 47. दिगो विकासका लक्ष्य नेपालले कहिलेसम्म हासिल गर्न लक्ष्य राखेको? सबै प्रकारका गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने लगायतका जम्मा 17वटा गोल्सहरू चाहिँ रहेका छन्। Not only Nepal, वर्ल्डले नै संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेका सबै सदस्य राष्ट्रले त्यो गोल एचिभ गर्नुपर्नेछ सन् 2030सम्म। सन् 2030 भनेको विक्रमसम्म 2087 हो। So right answer is option number ग। सनमा सोध्यो भने 2030 भन्नु होला, विक्रमसम्म त भन्नु होला 2087 भन्नु होला। ओके, क्वेसन नम्बर 48. धर्म कचहरीको स्थापना कसले गरेका हुन्? धर्म कचहरीको स्थापना कसले गरेका हुन्? अंशु वर्मा, जयस्थिति मल्ल, जङ्गबहादुर राणा, गिरी शमशेर। यो धर्म कचहरी भनेको न्यायसँग सम्बन्धित छ है, न्यायसँग रिलेटेड छ, न्याय निसाफसँग रिलेटेड छ। Right answer is Jangbahadur Rana. Euro 1 केसँग सम्बन्धित छ? युरो 1 केसँग सम्बन्धित छ? व्यवस्थापन, सङ्कट व्यवस्थापन, सवारी प्रदूषणको मापदण्ड, वातावरण व्यवस्थापन। राइट आन्सर is सवारी प्रदूषणको मापदण्ड। यो पनि एकदम common question. So we have the last question, 50 number question GK को लागि। जैविक विविधता दिवस कहिले पर्दछ, कहिले मनाइन्छ? रिसेन्टली 6-7 दिन अगाडि हामीले मनाएका थियौँ जैविक विविधता दिवस, बायोडाइभर्सिटी डे भनेर। जनवरी 22, फेब्रुअरी 23, मार्च 21 र मे 22। Right answer of this question is May 22। Biodiversity day भनेर चाहिँ मे 22 मा मनाइन्छ। यो भयो जीके को। हामीले एकदमै फास्टली यो जीकेलाई हेऱ्यौँ। अब इङ्ग्लिसतर्फ जाउँ है त। ओके, हामीसँग we have 20 question. यसलाई यहाँहरूले कम्पेयर चाहिँ गराउनु होला। म कति कति भनेर आउँछु। तपाईँको लगतै 6, 6:30 बजेबाट क्लास छ। मैले अलिक अलिक स्पिड लिएर जान्छु है। In the following questions, choose the correct word which is the exact opposite of commission भन्छ। That means antonym मागिरहेछ। अप्सन कले ए भन्छ terminated, option B influx, option C renounce, option D restoration. So first of all we have to know what is the meaning of commission अनि यहाँ यसले चाहिँ अपोजिट मागिरहेको छ। हामी सुरुमा अप्सनहरूमा एकचोटि खेलौँ। टर्मिनेटेड भनेको कुनै पनि ठाउँबाट तपाईँ टर्मिनेट हुनु भनेको तपाईँ त्यहाँ छोडेको, डिट्याचमेन्टको अवस्था, त्यागेको अवस्था जनाउँछ। रिनाउन्स भनेको चाहिँ रिजेक्टेड भएको अवस्था होइन। रिस्टोरेसन भनेको चाहिँ अब रिइम्पोजिसन भएको, पुनर्स्थापना भएको अवस्थालाई रेस्टोरेसन भनेर भन्छ भने इन्फ्लक्स भनेको चाहिँ अ टाइप अफ कम्युनिकेट, संचार गराउनु भन्नेसँग रिलेटेड पनि छ। So the right answer of this question is, in the following questions the exact opposite of commission is what? Terminated है। Terminated, this is the right option. So option number 1 को A is the right answer. The exact opposite meaning of commission is what? Terminated. त्यसको सिमिलर मिनिङ के भन्ने कुरा त त्याग्नुको, टर्मिनेटेड हटाइनु, हट्नु, डिट्याच हुनुको एट्याचमेन्ट भन्न सकिन्छ। Question number 2, to make clean breast of means what? To make idioms and phrases to make clean breast of means what? Option A, flatters. Option B, to confess without reserve. Option C, admonish other. And option D, praise himself. So what is the meaning of admonish? Means warn गर्नु, चेतावनी दिनु भन्नेसँग अरूलाई चेतावनी दिनु। फ्ल्याटर्स भनेको एकदमै हावादारी कुरा गर्नु, अरूलाई उडाउनु। प्रेज हिमसेल्फ भनेको आफ्नै बढी प्रशंसा गर्नु। To confess without of reserve भनेको चाहिँ एक खालको स्वीकारोक्ति भन्ने जनाउँछ यसले चाहिँ। So to make clean breast of means what? कुनै पनि एकदम सत्य कुरा एकदमै स्वीकार गर्नु जनाउँछ। So without to confess without of reserve is the right answer.
So question number 2 को option number B is the right answer. Question number 3 मा जाउँ। The absence of law and order, अराजकताको अवस्थालाई यसले भन्न खोजिरहेको छ, जहाँ चाहिँ ल एन्ड अर्डरहरू पालना हुँदैन त्यसलाई के भनिन्छ भन्न खोजिएको। अप्सन क rebellion, option B anarchy, option C mutiny and option D revolt छ। सो यहाँ तिनटाले भन्न खोजेको मिनिङ चाहिँ एउटै नै छ, Revolt, rebellion, mutiny, these all denotes same, that is विद्रोह है। त्यसलाई रेबेलियन, म्युटिनी र रिभोल्ट भनेको विद्रोह हो। अ टाइप अफ काहीँ काहीँ the absence of law and order हुँदै गरेको अवस्थामा त्यो पनि हुनसक्छ, बट एक्ज्याक्टली जहाँ चाहिँ सरकारको कुनै पनि उपस्थिति हुँदैन, काम एकदमै हताभुङ्ग भइरहेको छ, सरकारले हस्तक्षेप गर्न सकिरहेको छैन, त्यहाँ चाहिँ अब गभर्मेन्टको फुल्ली ल्याक देखिन्छ भने चाहिँ त्यो अवस्थालाई the absence of law and order भन्छ। त्यसलाई वान वर्ड भन्दै गर्दाखेरि anarchy is the right option, that is अराजकता। एनार्कीको एक्ज्याक्ट मिनिङ भनेको चाहिँ अराजकता। Question number 4. He said to his father, please increase my pocket money. उसले के भन्यो? उसले उसको बुवालाई भन्यो, मेरो के गर, मेरो पकेट खर्च चाहिँ बढाइदिनुहोस्, मलाई जुन दिँदै हुनुहुन्थ्यो त्यो पकेट खर्च चाहिँ बढाइदिनुहोस्। So what is the correct structure यहाँ? Option A, he told his father please increase the pocket money. उसले उसको बुवालाई भनेको कुरा, कृपया पकेट खर्च बढाइदिनुहोस्। He pleaded his father to please increase the pocket money. उसले आफ्नो बुवालाई एकदमै अनुरोध गर्यो, एकदमै अनुरोध, that means एकदमै हार्दिकतापूर्वक अनुरोध गर्यो भन्न खोजेको। Option C, he requested his father to increase his pocket money. उसले आफ्नो बुवालाई चाहिँ पकेट मनी बढाइदिनको लागि रिक्वेस्ट गर्यो। Option D, he asked his father to increase his pocket money. यदि यहाँ आस्क थियो भने यहाँ क्वेसन मार्क भइहाल्थ्यो। अप्सन डी डाइरेक्टली करेक्ट छ। यो चाहिँ टेन्स एकचोटि हेर्नु होला। He said to his father please increase my pocket money भन्छ। यसपछि के हुन्छ भन्दाखेरि यो the sentence into indirect speech, यो चाहिँ यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा जाँदैछौँ। यो बिचमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सेन्टेन्स यहाँ छ, यसलाई हामीले पास्टमा लगेर हेर्नुपर्ने हुन्छ। He requested his father to increase his pocket money, or he asked his father to increase his pocket money, or he pleaded his father to please increase. यो त रङ छ। बी र डीमा हेर्दै नहेर्नुहोस्। He told his father or he requested his father, यो कुन भर्जनमा छ भन्ने कुरा एक्चुली हेर्नु होला। He said to his father, उसले आफ्नो बुवालाई भनिरहेको कुरा, that is requested stock, requested फर्ममा छ होइन, मेरो पकेट खर्च बढाइदिनुहोस् भनेर आएको छ। So here requested is the right option. So he requested his father to increase his pocket money. So option number C is the right answer. Question number 5. In the following questions, change the active voice into passive voice. Active voice मा छ यो, the boy laughed at the beggar. केटा चाहिँ बेगरलाई देखेर हाँस्यो। अब यसको यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा हामीले हेर्नु पर्यो कुन ठिक छ। The beggar laughs at the boy, the fully wrong छ। The beggar was being laughed by the boy, this may be one possible answer. Option C, the beggar was being laughed at by the boy, this may be one. And another is the beggar was laughed at by the boy. Okay, हेर्नु होला, स्ट्रक्चर सिम्पल पास्टको स्ट्रक्चरमा छ, सब्जेक्ट प्लस V2 plus अब्जेक्टको स्ट्रक्चरमा छ यो एक्टिभ भोइस। अब यसलाई हामी प्यासिभमा लाँदै गर्दाखेरि चाहिँ वाज वेयर प्लस V3 को structure, that is the proper answer. So त्यो हेर्दै गर्दाखेरि तपाईँले यो वाज वेयर प्लस V3 को स्ट्रक्चर यो एमा एप्लाई भएन, वाज वेयर प्लस V3 यसो पनि बीमा पनि भएन, सीमा वाज वेयर प्लस V3 सीमा पनि भएन। Option D is right answer. The beggar was laughed at by the boy. This is the right answer. So question number D is the right answer. Let's move on question number 5. What does burning the midnight oil signify? यसले के डिनोट गर्छ भन्न खोजेको? Option A, work late into the night, रातिसम्म काम गर्नु हो कि? Option C, frugal. Option C, exaggerate the matter, and option D, somnambulist. Somnambulist means frugal भनेको एकदमै मितव्ययी टाइपको। Option C, exaggerate the matter, कुनै विषयवस्तुलाई बढाइ चढाइ गर्नु भन्ने अर्थमा। अप्सन डी, सोमनाम्बुलिस्ट भनेको राति निन्द्रामा हिँड्ने मान्छेलाई चाहिँ सोमनाम्बुलिस्ट भन्छ। So which one is correct answer? Option A is the right answer. Work late into the night is the right answer. So let's move to question number 7. The captain as well as his players. यो सब्जेक्ट भर्ब एग्रिमेन्टको स्ट्रक्चर हो। एज वेल एज आउँदा के गर्ने, अरू के के गर्ने भन्ने स्ट्रक्चरको बारेमा एउटा सूत्रै छ यो। The captain as well as his players भन्दै गर्दा हामीले यो एज वेल एजको स्ट्रक्चर आएको छ भने यसलाई हामी हेर्दैनौँ, योसँग कुन सुट हुन्छ भन्ने तरिकाले हामी अप्सन चुज गर्छौँ है। म डाइरेक्ट अप्सनमा गइहालेँ। The captain as well as his players have been, no, has been, were, are. So यो सिङ्गुलर फर्ममा स्ट्रक्चर छ। So the captain has been is the right option. Option B is the right answer. Question number 8. The passive voice of he recommended using the bulletproof jacket is what? Option A, the bulletproof jacket should be used. Option B, he recommended for a bulletproof jacket to be used. Option C, it was recommended using bulletproof jacket. And option D, he recommended that the bulletproof jacket should be used. अलिकति फास्ट आन्सर है, अर्को क्लास लागेको छ। The passive voice of he recommended using the bulletproof jacket is the bulletproof jacket should be used. You should be used, that's not proper. He recommended for bulletproof jacket to be used. This may be one possible answer. Another is it was recommended using bulletproof jacket. This may be one. And option D, he recommended that the bulletproof jacket should be used. The right answer of this question is okay, he recommended using the bulletproof jacket. It was recommended using bulletproof jacket is the right answer. Option number C is the right answer. Question number 9 मा जाउँ है। Change the voice of sentence. Everybody speaks English in the English classroom. Option A, English is spoken in the English classroom. Option B, C, English has been spoken in the English classroom. And option D, English is being spoken by everybody in the classroom. Right? So structure हेर्नु होला। Everybody speaks English in the English classroom. English classroom मा सबैजना चाहिँ English बोल्छन् भन्छ। English is spoken in the English classroom. Exactly भन्न खोजेको थिम त यही त हो। English is spoken by everybody in the English classroom. This may be one. हैन? English has been spoken in the English classroom. Structure एकचोटि हेर्नु होला, यो त मिल्दै मिलेन। English is being spoken by everybody in the classroom. The right एक्सले भन्न खोजेको आन्सर भनेको चाहिँ तपाईँले यो दुईटा मध्ये एउटा हो कि भन्ने तपाईँले गेस गर्न सक्नुहुन्छ। English is spoken in the English classroom or English is spoken by everybody in the English classroom. Both of them maybe one, maybe these both are correct, but highly उसमा चाहिँ right answer भनेको English is spoken in the English classroom is right answer. Everybody speaks English, सबैजना English बोल्छन् in the English classroom. कहाँ? English classroom. That means English is spoken in the English classroom. English classroom मा जति पनि छन् तिनीहरू सबैले English बोल्छन् भनेको त्यही नै हो। The right answer is option number A. English is spoken in the English. Choose the correct alternative of the given sentence for indirect speech. यो चाहिँ instruction एकचोटि हेर्नु होला। He said that he cleaned his teeth twice a day. He said that he cleans his teeth twice a day. Option C, he said that he used to clean his teeth twice a day. Option D, he said that he used to cleaning his teeth twice a day. यो चाहिँ अब स्ट्रक्चर यहाँहरूले एकचोटि हेर्नु होला, हैन? म डाइरेक्ट आन्सरमै गएँ। He said that he cleaned his teeth twice a day. That's wrong. He said that he cleans his teeth twice a day. This is the correct answer. He said that he cleans his, ऊ दिनमा दुई पटक दाँत ब्रस गर्छ। He said that used to, यो मिल्दै मिलेन। He said that he used to cleaning his teeth. That's also wrong. So structure wise पनि एकचोटि हेर्नु होला। He said that he cleans his teeth twice a day. Simple present tense को structure apply भएको छ। Question number 11. Which one of the following is incorrect? कुन चाहिँ गलत छ? Mark has lived in London since 1995. I have drunk 3 cups of coffee this morning. It's 11 now. अहिले 11 बजेको छ। आज मैले 3 कप चिया, I drunk 3 cup of coffee भन्छ। I have known Julia for 3 years. We still meet once a month. I lost my keys. Can you please help me to look for them? Okay. Direct जाउँ। I lost my keys. Can you please help me to look for them? The correct form छ। Correct it's proper. I have known Julia for 3 years. We still meet once a month. It's also fine. It's also good. I have drunk 3 cups of coffee this morning. It's 11 a.m. now. It's also I have drunk 3 cups of coffee this morning. It's 11 now. It's okay. It's also correct. Mark has lived in London since 1990. So यहाँ हेर्दै गर्दाखेरि चाहिँ यहाँ इम्प्रोपर भनेको चाहिँ option number A is improper छ। Mark has lived in London since 1995 है। यो स्ट्रक्चर हेर्नु होला, has lived since 1995 भनेको छ। It's so रङ चाहिँ option number A. A person who always wants to fight. एउटा व्यक्ति जो एकदमै धेरै झगडा गर्न मन पराउँछ। इगोइस्ट व्यक्ति हो? होइन, इगोइस्ट व्यक्तिले मन पराएन, होइन। बिगोट, बेलिकोज, एग्रेसिभ है। एग्रेसिभ भने एकदमै आक्रामक टाइपको। एग्रेसिभ भन्दै गर्दा चाहिँ कुनै पनि कामप्रतिको एग्रेसिभनेस पनि हुनसक्छ, कुनै काम तत्काल गरौँ भन्ने टाइपको एग्रेसिभनेस। बेलिकोज एक्ज्याक्ट मिनिङ भनेको चाहिँ जो व्यक्ति एकदमै झगडा गर्न मन पराउँछ त्यसलाई चाहिँ बेलिकोज भन्छ। बिगोट भनेको चाहिँ डगमेटिक टाइपको, डगमेटिक पनि भन्न सकिन्छ बिगोटलाई। अप्सन ए इगोइस्ट भनेको चाहिँ एकदम इगो लिने टाइपको। So the right answer is option number C, bellicose. Question number 13. Choose the correct synonym of consolidation भन्छ। कन्सोलिडेसन, अप्सन ए रेस्ट्रिक्सन भनेको ट्याक्कै मिल्ने टाइपको शब्द छनौट गर भन्छ। Option B strength, option C fragmentation and option D provocation भन्छ। प्रोभोकेसन भनेको चाहिँ स्टिमुलेसन पनि भन्न सक्यो, उत्तेजित टाइपको भन्न सक्यो। Restriction, strength, fragmentation and provocation. So the synonym of consolidation is strength, power. Option number B is the right answer. Question number 14. Which article would fit appropriately in the blank? I saw a elephant in a zoo. Vowel sound pronunciation start भएको छ। Elephant, so अ लाग्ने कुरा भएन, एन लाग्छ। I saw an elephant in a zoo or the zoo. The zoo. So the right answer is I saw an elephant in the zoo. Option number B is the right answer. है, आर्टिकलको स्ट्रक्चर, प्रोनाउन्सिएसन क ख ग घ अ I U, consonant sound pronunciation, vowel sound pronunciation, यहाँले त्यो स्ट्रक्चर याद गर्नुभयो भने सजिलै मिल्छ यो पनि आर्टिकलको। There are two types of article, definite and indefinite. So question number 15. Dash I use your mobile phone as I have forgotten mine. मैले मेरो फोन बिर्सेँ, अब यसमा हामीले के गर्ने? May I use your mobile phone as I have forgotten mine? Should I use your mobile phone? Should त राख्ने कुरै भएन। Would I use your mobile phone? This may be one. Might I have? मिल्दै मिलेन। May I use your phone? म तपाईँको फोन युज गर्न सक्छु? मैले मेरो फोन चाहिँ बिर्सेछु, घरमै छोडेँ भन्न खोजेको। So the right option is option number may I use your mobile phone as I have forgotten. है, सो यो कम्प्रिहेन्सन छ अर्को, अलिक लामो छ कम्प्रिहेन्सन चाहिँ।
म सर एकचोटि पढ्छु, यो त्यही धेरै टफ टाइपको छैन, कम्प्रिहेन्सन सिम्पलै छ। यसलाई एकचोटि म पढ्छु, त्यस पछाडि हामी आन्सरमा जाउँला। The victory of the small Greek democracy of Athens over the mighty Persian Empire in 490 BC. BC means before Christ, होइन? The victory of the small Greek democracy of Athens over the mighty Persian Empire in 490 BC is one of the most famous events in history. Darius, यो राजाको नाम हो, Darius, king of the Persian Empire, was furious because एकदम क्रोधित भनेको, furious भनेको चाहिँ because Athens had interceded for the, interceded भनेको हस्तक्षेप है, because Darius, king of the Persian Empire, was furious because Athens had interceded for the other Greek city states in revolt. विद्रोह, revolt भनेको against Persian domination. In anger, the king sent an enormous army, एकदम विशाल आर्मी, धेरै आर्मी खोजेको, enormous army to defeat Athens. He thought it would take drastic steps to pacify. Pacify भनेको चाहिँ the rebellious part of the empire भनेको, pacify भनेको शान्त पार्नु भनेको, calm, CLM calm है। Persia was ruled by one man. In Athens, however, all citizens helped to rule. Ennobled by this participation, Athenians were prepared to die for their city-state. Perhaps this was the secret of the remarkable victory at Marathon, which freed them from Persian rule. On their way to Marathon, the Persians tried to fool some Greek city-states by claiming to have come in peace. The frightened citizens of Delos refused to believe this, not wanting to evade the conquest of Greece. They fled from their city and did not return until the Persian had left. They were wise, for the Persian next conquered भनेको विजयी, the city of Eretria and captured its people. Tiny Athens stood alone against Persia. The Athenian people went to their sanctuaries. There they prayed for deliverance. They asked their gods to expedite their victory. Victory भनेको विजयी। The Athenians refurbished their weapons and moved at the plain of Marathon, where their little band would meet the Persians. At the last moment, soldiers from Plataea reinforced the Athenian troops. The Athenian army attacked the and Greek citizens fought bravely. The power of the mighty Persians was upset by the love that the Athenians had for the city. Athenians defeated the Persians in both archery and hand combat. Greek soldiers seized Persian ships and burned them, and the Persians fled in terror. Herodotus, a famous historian, reports that 6,400 Persians died compared to only 192 Athenians. टक्कै अप्सनमा जान्छु, अर्को क्लासको टाइम भइसकेको छ। So Athenians had refused help to the other Greek city against the Persian or intervened on behalf of this Greek city. Option एकचोटि हेर्नु होला, अप्सन यहाँले करेक्सन गर्नु होला। पुरै टाइम भयो भने हामी फेरि यो यसको बारेमा अझ मजाले टाइम भएको भए इलाबोरेट गरौँ ल। यसको राइट अप्सन भनेको चाहिँ इन्टरभेन अन बिहाफ अफ भन्ने हुन्छ। इन्टरभेन भनेको हस्तक्षेप भन्ने अर्थ है। So Athenians had intervened on behalf of the other Greek city against city states against the Persian. So here option number B is the right answer. Question number 2, Darius took drastic steps to dash the rebellious Athens. यसको ट्याक्कै एन्सर तपाईँले यहाँ खोज्नुहुन्छ भने यहाँ भेटिन्छ। Darius भनेको king of Persia. He thought, that means King Darius thought it to take drastic step to pacify भनेको काम, शान्त हुनको लागि खोजेको। So the right option is calm है, not weaken, not destroy, not calm, not irritate. Answer not available पनि होइन। The option right is CALM, calm, option number C. Question number 18. Their participation to the Athenians is gave comfort, gave honor, gave strength, gave fear and gave hope. Their participation उनीहरूलाई के कम्फर्ट दियो कि गेभ अनर, सम्मान दियो कि gave strength, gave fear, gave hope? The right option is gave honor. के भनेको हेर्नु होला। The people of Delos did not want to end the conquest of Greece. Encourage, think about, daydream about, and answer not available हुन्छ। The people of Delos did not want to encourage the conquest of Greece. And last one is the Athenians were welcomed by some soldiers who arrived from Phthia. Strength, held, capture, answer not available हुन्छ। The right option is option B, strength भन्ने रहेको छ। हामी यो प्याराग्राफको बारेमा पछि अझ टाइम भएको बेला इलाबोरेट गरौँला। आजलाई यति नै, अर्को क्लासको टाइम भएको छ। र फेरि पनि जहाँ जाँदै स्मार्ट जिकेमा खरदार नासु अफिसर क्लासहरू 1 इयरको प्याकेजमा पनि भइरहेका छन्। एकदम लिमिटेड, एकदमै मिनिमम प्राइसमा क्लासहरू भइरहेका छन्। एक वर्षसम्मको लागि अहिले त्यो क्लासमा सहभागिता जनाउन पनि सक्नुहुन्छ। अनि सँगसँगै विभिन्न संस्थानहरूका ब्याङ्कहरूका क्लासहरू पनि धमाधम भइरहेका छन्। आजैबाट नै यो क्लासहरू भइरहेका छन्। यहाँहरू यसको बारेमा चाहिँ जोइन हुन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ त्यहाँनिर। र कमिङ असारमा हुन गइरहेको खरदारको एक्जामलाई लक्षित गर्दै 20 डेजको रिटन क्लास कोर्स पनि हुँदैछ। जस्ट ओन्ली 1000 रुपिसमा, 1000 रुपियाँमा 20 दिनको क्लास कोर्स हुँदैछ। यहाँहरू त्यसमा पनि जोइन हुन सक्नुहुनेछ भन्दै आजलाई thank you so much for your time. नमस्कार।